मैले जति माया तपाईलाई आमा अनि दिदी बाहेक सायद अरू कसैले गर्दैनन् होला, यता आउनुहोस् कमेन्ट हेर्न भेनाजु भनेर एकजना व्यक्तिले मेयर हर्क साम्पाङलाई माया गर्छु भनेर कमेन्ट गर्नुभएको छ साथीहरू। मानिस नजिक दिलले हुन्छ, जातले हुँदैन। उदाहरण, कतिपय मेरै वंशका साम्पाङ राईहरू मेरो विरुद्धमा छन्। अमेरिका बस्ने प्रसन्न भट्टराई र झापाका भीआर दुलाल जतिको ठूला मेरा समर्थक मैले देखिन। त्यसैले जातको केही राम्रो र केही नराम्रो आफन्त र पराय हुने होइन, दिलको कुरा छ यहाँ भनेर मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको छ साथीहरू। र चाहिँ मेरा सबैभन्दा ठूला समर्थक भनेको चाहिँ अमेरिका बस्ने प्रसन्न भट्टराई र झापाका भीआर दुलाल हुन्। जतिको ठूलो मेरो चाहिँ समर्थक अरू कोही पनि रहेनछ। त्यसैले जातले कोही राम्रो र कोही नराम्रो आफन्त र पराय हुने होइन, दिलको कुरा छ यहाँ भनेर मेयर हर्क साम्पाङले एउटा फेसबुक पोस्ट गर्नुभएको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ साम्पाङ राईहरू अर्थात् मेयर हर्क साम्पाङलाई साम्पाङ राईहरूले नै चाहिँ विरोध गरेको, नराम्रो कुरा गरेको भन्ने कुराहरू चाहिँ अथवा चाहिँ मेयर हर्क साम्पाङको विरुद्धमा लागेको भनेर उहाँले लेखिराख्नु भएको छ साथीहरू। र साँच्चीकै भन्ने हो भने मेयर हर्क साम्पाङको समर्थकहरू पनि धेरै छन् र विरोधीहरू पनि छन् साथीहरू। किनकि राम्रो काम गर्ने मान्छेको राम्रा मान्छेहरू पनि केही हुन्छन् र नराम्रा मान्छे पनि केही हुन्छन्। जस्तै फलेको वृक्षमा झटारो मान्छेले हान्छ भने जस्तै हर्क साम्पाङलाई झटारो हान्नेहरू पनि धेरै छन् साथीहरू यो देशमा। किनकि विभिन्न राजनीतिक दलका व्यक्तिहरूले संसदको रोस्टमबाटै पनि हर्क साम्पाङलाई गाली गरिराखेको हुन्छ। स्टन्टबाजी गर्यो हर्क साम्पाङले, यस्तो गर्यो भनेर भनिराखेकै हुन्छ साथीहरू। खानेपानी जस्तो पुण्यको काम गर्दै गर्दा हर्क साम्पाङलाई यो चाहिँ स्टन्टबाजी हो, यो चाहिँ दीर्घकालीन योजना होइन, यसले खासै फाइदा दिँदैन, हर्क साम्पाङले जनताको आँखामा छारो हाल्ने काम गर्यो भन्ने मान्छेहरू पनि छन् साथीहरू। तपाईँले देखि नै राख्नु भएको छ को कहाँ किन भन्ने कुरा किन गर्ने होइन, नाम किन लिने। तर सोसल मिडियामा धेरै शीर्ष नेताहरूले हर्क साम्पाङले चाहिँ जनताको आँखामा छारो हालेको भनेर पनि अभिव्यक्ति दिएको देखिन्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि मेरो हर्क साम्पाङ आज उहाँ लेख्नुहुन्छ, मानिस ठुलो चाहिँ अथवा नजिक चाहिँ दिलले हुँदो रहेछ, आफ्नो जाति धर्मले भन्दा पनि आफ्नो चाहिँ कामले गर्दाखेरि चाहिँ जो सच्चा रूपमा आफूलाई सपोर्ट गर्छ, सहयोग गर्छ, समर्थन गर्छ, त्यो नै सबैभन्दा ठुलो जात हुँदो रहेछ, त्यो नै सबैभन्दा ठुलो आफन्त हुँदो रहेछ। जाति आफ्नो धर्मले आफन्त र पराई नछुटिन्दो रहेछ भनेर मेरो हर्क साम्पाङले लेख्नु भएको छ साथीहरू। र मेरो हर्क साम्पाङलाई कस्ता किसिमका विरोधहरू आए, कस्ता किसिमको समर्थनहरू आए, त्यो कुरा भिडियोमा हुनेछ साथीहरू। र आज एकदमै दुखद कुरो उहाँले भन्नुभएको छ कि मेरै वंशका अर्थात् साम्पाङ राईहरूले मेरो विरुद्धमा छन् भन्ने कुरा चाहिँ बडो यहाँनिर गम्भीर रहेको छ। किनकि मेरो हर्क साम्पाङ राई जो खोटाङबाट धरान झरेका थिए र अहिले धरानको नागरिक भएर धरानको विकास गर्दै गर्दाखेरि चाहिँ साम्पाङ राईहरूले नै विरोध गरेको कुरा चाहिँ दुखद कुरो हो साथीहरू। र उहाँले दुखद कुरो लेख्नु भएको छ र यहाँनिर जनताले कस्तो किसिमको विचारहरू दिइरहेका छन् आजको भिडियोमा त्यो विचार पनि तपाईहरूलाई म सम्प्रेषण गर्नेछु। र यो विषयमा तपाईँ के भन्नुहुन्छ, तपाईँको धारणा के छ, त्यो विचार पनि म लिन चाहन्छु। तसर्थ भिडियो एकदमै चासो सरोकारको विषय भएकोले महत्त्वपूर्ण त त्यसै पनि छ साथीहरू र जानकारीमूलक पनि छ। र हर्क साम्पाङले गरेका कामहरू र उनलाई आएको विरोधहरू, बीचबीचमा के के किसिमका लफडाहरू भएका थिए हर्क साम्पाङसँग, त्यो विषयमा पनि कुरा हुनेछ साथीहरू। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने मेरो आग्रह र अनुरोध छ। र आज पनि मैले त्यही आग्रह र अनुरोध गरेँ साथीहरू। र म लाग्छु भिडियोतर्फ। र भिडियोको विषय अघि नै उठान भइसकेको छ कि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लेख्नुहुन्छ, मानिस नजिक दिलले हुन्छ, जातले हुँदैन। उदाहरण, कतिपय मेरै वंशका साम्पाङ राईहरू मेरो विरुद्धमा छन्। अमेरिका बस्ने प्रसन्न भट्टराई र झापाका भीआर दुलाल जतिको ठूला मेरा समर्थक मैले देखिन। त्यसैले जातले कोही राम्रो र कोही नराम्रो आफन्त र पराई हुने होइन, दिलको कुरा छ यहाँ भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् त। र चाहिँ अब यहाँ कस्तो किसिमको विचारहरू आइरहेको छ, जनताले कस्तो किसिमको विचारहरू लेखिराख्नु भएको छ, यहाँ हेरौँ साथीहरू। थुप्रै विचारहरू आएका छन्। मणिकला बुत्ताङ लेख्नुहुन्छ राइट भनेर लेख्नु भएको छ। प्रकाश राई लेख्नुहुन्छ पार्टीको झोले झ्याम्टेले मात्र हो सहयोग नगर्ने भनेको भनेर लेख्नु भएको छ। यस्तै गरेर भूमिराज राई लेख्नुहुन्छ राईहरू जातिवादी हुँदैनन्, हर्क साम्पाङ पनि त्यो प्रश्न देखिन्छ, त्यसैले हामी जातको कुरा गर्दैनौँ, कामको कुरा गर्छौँ। हर्क साम्पाङ राई नभएको भए पनि, हर्क कोइराला भएको भए पनि यस्तो राम्रो काम गर्दा हामी साथ दिने थियौँ भनेर लेख्नु भएको छ। र यस्तै गरेर भिआर दुलाल भन्ने एकजना व्यक्ति हुनुहुन्छ, नमन हजुर भन्नुभएको छ। र मेयर हर्क साम्पाङको सबैभन्दा ठूलो समर्थक झापाबाट हुनुहुन्छ भिआर दुलाल। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ भिआर दुलाल सरको यहाँनिर चाहिँ मैले फेसबुक प्रोफाइल तपाईँलाई देखाएँ। उहाँ हर्क साम्पाङको ठूलो समर्थक हुनुहुन्छ र उहाँले हर्क साम्पाङ, महावीर पुन जस्ता व्यक्तिहरूलाई साथ र समर्थन गरि नै रहनु भएको छ। जबकि उहाँले लेख्नुहुन्छ, हर्क साम्पाङको फोटो पोस्ट गर्दै लेख्नुहुन्छ, जब नेपाल सरकारले यी अत्यन्त मूर्ख व्यक्तिलाई बुझ्छ र उनको वास्तविक क्षमतालाई पहिचान गर्छ तब नेपाल सुनौलो युगमा प्रवेश गर्नेछ, जय नेपाल भनेर भिआर दुलालले यो पनि पोस्ट गर्नुभएको रहेछ। हेर्नुहोस् त साथीहरू, राम्रा मान्छेले राम्रा मान्छे चिन्छन् भने जस्तै भिआर दुलालले पनि महावीर पुन र हर्क साम्पाङको भिजनमा अथवा चाहिँ हर्क साम्पाङ र महावीर पुन जस्ता व्यक्तिहरूलाई सरकारले चिन्नुपर्छ भनेर लेखिराख्नु भएको हुन्छ र लेखिराख्नु भएको छ साथीहरू। र यस्तै गरेर चाहिँ मधु प्रसाद उपाध्याय लेख्नुहुन्छ, सबैभन्दा बढी जातिवादी बाहुन र ठकुरी हुन्छन्, त्यसको खराब जड हिन्दू धर्मको आडमा सधैँभरि शक्तिशाली भइरहन्छन्, तर त्यो व्यवहार हटाउन धर्मका आडमा भएको मनपरी हटाउनु पर्छ भनेर मधुप्रसाद उपाध्यायले लेख्नु भएको छ। साथीहरू, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर विश्वास बराल लेख्नुहुन्छ, तपाईँको शैली राम्रो छ, हर्क साम्पाङ पथमा हिँड्नु पर्दछ भन्ने धेरैले बुझ्दै गएका छन्, खुलेर कसैले समर्थन गर्दैनन्, कसैले गरेका छैनन्, श्रम नगरी देश बन्दैन, यो नै तितो सत्य हो, बोल्ने ओठहरू भन्दा सहयोगी हातहरू सधैँ महान हुन्छन् भनेर विश्वास बरालले पनि बहुत राम्रो कमेन्ट लेख्नु भएको छ। साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, श्री सत्य साई बाबाको उक्तिलाई पनि उहाँले जोड्नु भएको छ यहाँनिर। त्यसो हुनाले गर्दा पनि एकदमै चाहिँ धेरै समर्थन आइरहेको छ मेयर हर्क साम्पाङलाई, नैतिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा सहयोग त आइ नै रहेको छ। उहाँको खानेपानी जुन पिलाउने जुन अभियान छ, यो पुण्यको काममा धेरैजना व्यक्तिहरूले साथ समर्थन भने दिएका छन्। तर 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 चाहिँ विरोध पनि पक्कै आएको छ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ खानेपानीको बिल बढाएको सन्दर्भमा गत साल 10 राजनीतिक दलसँग पनि ठूलो लफडा भएको थियो, किनभने मेयर हर्क साम्पाङले विद्युतको खानेपानीको विद्युत महसुल बढाएको भनेर चाहिँ आइरहेको थियो। मैले विद्युत भनेको छु साथीहरू, खानेपानीको महसुल बढाएको सन्दर्भमा ठूलो आन्दोलन भएको थियो, त्यहाँनिर झडप भएको थियो, चाहिँ उपमहानगरपालिकाको गेट तोडफोड भएको थियो साथीहरू। त्यहाँनिर चाहिँ विभिन्न व्यक्तिहरू आएका थिए, राजनीतिक दलका व्यक्तिहरू र अन्य व्यक्तिहरू पनि थिए। तर पनि त्यहाँ एक किसिमको वार्ता त भयो, तर हर्क साम्पाङले आफ्नो अडान छोड्दै छोडेनन् र त्यो लागू गराइ छाडे। र विभिन्न समयमा हर्क साम्पाङ कन्ट्रोभर्सीमा परि नै रहेका छन् साथीहरू। गत सालकै कुरा, गत साल भन्दा पनि अब करिब करिब 1.5 वर्ष भइसकेको छ, सञ्जिता धमलासँग पनि उनको ठूलो टकराव भएको थियो, किनभने सञ्जिता धमला मेयर हर्क साम्पाङको समर्थककै रूपमा थिए। पहिला हर्क साम्पाङको अभियानमा साथ दिइ नै रहेका थिए, तर पछि एक्कासी उनीसँग पनि त्यहाँनिर चाहिँ ठूलो टकराव भएको थियो। र सञ्जिता धमलाले धरान उपमहानगरपालिकामा चाहिँ यौन व्यवसाय भइरहेको छ, पहाडबाट झर्ने महिलाहरूले यौन धन्दा चलाइरहेको छ भन्ने अभिव्यक्ति दिँदा र चाहिँ धरानका जनप्रतिनिधिहरूले मोटो रकम लिएर नागरिकता वितरण गरिरहेको छ भन्ने सन्दर्भमा अभिव्यक्ति दिँदाखेरि चाहिँ ठूलो त्यहाँनिर चाहिँ टकराव भएको थियो। मेयर हर्क साम्पाङले त्यो प्रमाण लिएर मेरो अफिसमा आऊ, मेरो कार्यालयमा आऊ, के रहेछ म बुझ्छु, यदि त्यस्तो भएको रहेछ भने म कारवाही गर्छु भन्ने जुन अभिव्यक्ति हर्क साम्पाङले दिएका थिए। र चाहिँ सञ्जिता धमला जान त गए कार्यकक्षमा, तर प्रमाण नलगी गइसके पछाडि त्यहाँनिर चाहिँ निकै नै ठूलो चाहिँ भनाभन पनि भएको थियो।
अन्ततः नगर प्रहरी लगाएर चाहिँ सञ्जिता धमलालाई कार्यकक्षीबाट निकाल्नु परेको थियो। त्यस पछाडि टकराव अझ त्यहाँबाट अन्त्य भएन, झन् चर्किँदै चर्किँदै गयो साथीहरू र यसले उग्र रूप लियो। मेयर हर्क साम्पाङले गृहमन्त्री रवि लामिछाने थिए त्यति बेला, गृह मन्त्रालयमा पनि पत्र पठाए, जिल्ला प्रशासन कार्यालयमा पनि पत्र पठाए, थुप्रै ठाउँमा पत्रहरू पठाए, तर हर्क साम्पाङको सुनवाई भएन साथीहरू। त्यसो हुनाले गर्दा पनि बीचबीचमा यस्तो कुराहरू त आइ नै रहेको छ, तर मेयर हर्क साम्पाङ आफ्नो अडानदेखि ब्याक भन्ने हटेका छैनन्, काम भन्ने गरिरहेकै छन् र त्यसो हुनाले पनि जनताले अझ लोकप्रिय मानिरहेको छ हर्क साम्पाङको काम र हर्क साम्पाङलाई। त्यस्तो छ साथीहरू। र अन्य अब विभिन्न प्रकारका चाहिँ त्यहाँनिर चाहिँ भइरहेका छन् गतिविधिहरू, विरोधका कामहरू हुन्छन्, कहिले समर्थनको कामहरू हुन्छ, कहिले समर्थनको चाहिँ ठुलो मासले समर्थन गरेको देखिन्छ, कहिलेकाहीँ विरोध पनि भएको हुन्छ। खैर केही छैन, राजनीति गर्ने मान्छे होइन, पक्का पनि विरोध सहनु पनि पर्छ र समर्थनलाई पनि मजाले एक्सेप्ट गर्न सक्नुपर्छ, हौसिनु हुँदैन भन्ने कुरा हो। सरू लिङ्गदेन गुरुङ लेख्नुहुन्छ, मैले जति माया तपाईँलाई आमा अनि दिदी बाहेक सायद अरू कसैले गर्दैन होला, यता आउनु कमेन्ट हेर्नु भेनाजु भनेर सरू लिङ्गदेन गुरुङले लेख्नु भएको छ। ल हेर्नुहोस् है, हर्क साम्पाङलाई माया गर्ने मान्छे हेर्नुहोस् है तपाईँले यहाँनिर हर्क साम्पाङलाई माया गर्ने मान्छे यी को हुन् हेर्नुहोस् साथीहरू, पत्ता लगाउनुहोस् है। यस्तो राम्रो मान्छेलाई समर्थन र माया गर्छु भन्नुभएको छ सरू लिङ्गदेन गुरुङले चाहिँ भेनाजु भनेर भन्नुभएको छ। पक्कै पनि रिलेटिभमा हुनुहुन्छ होला सायद। हर्क साम्पाङलाई भन्नुभएको छ कि मैले जति माया तपाईँलाई आमा अनि दिदी बाहेक सायद अरू कसैले गर्दैनन् होला, यता आउनु कमेन्ट हेर्नु भेनाजु भनेर कमेन्ट गर्नुभएको छ सरू लिङ्गदेन गुरुङले। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङलाई उहाँ धेरै माया गर्नुहुन्छ। यस्तै गरेर ऋषिराज राई, युएसएआईडी, युरोपियन युनियन र भारतको र बाट जात जाति भड्काउने दाना पानी आउन छोडेपछि हर्क जात केही होइन, दिल ठुलो हो भन्न थालेछन्। अहिले पहिले त्यहाँबाट पैसा आउँदा अर्कै थियो, जात जाति सम्बन्धी हर्केको नकारात्मक धारणा भनेर फेरि ऋषिराज राईले लेख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, ऋषिराज राई भनेपछि पत्रकार त हुनुहुन्न, कतै पत्रकार हुनुहुन्न रहेछ। यहाँनिर चाहिँ प्रोफाइल लक छ साथीहरू। ऋषिराज राई लेख्नुहुन्छ, युएसएआईडी, युरोपियन युनियन र भारतको र बाट जात जाति भड्काउने दाना पानी आउन छोडेपछि हर्क जात केही होइन, दिल ठुलो हो भन्न थालेछन्। पहिले पहिले त्यहाँबाट पैसा आउँदा अर्कै थियो, जात जाति सम्बन्धी हर्केको नकारात्मक धारणा भनेर लेख्नु भएको छ। कोङ्नुमा ठुली तपाई विरुद्ध लाग्ने त्यो एउटा साम्पाङ घर ज्वाइँ भतुवा हो नि अघि भनेर लेख्नु भएको छ। फेरि यो विभिन्न किसिमको कमेन्टहरू आइरहेछ। प्रमोद भट्टराई लेख्नुहुन्छ, प्रत्यक्ष सामेल भएर तपाईँको काममा सामेल हुन पाएको त छैन, तथापि तपाईँ जतिको लिडर पाउनु यो देशलाई अर्को 100 वर्ष लाग्छ जस्तो लाग्छ मलाई भनेर प्रमोद भण्डारी लेख्नुहुन्छ। यस्तै गरेर दिलकाजी पौडेल लेख्नुहुन्छ, अक्सर हामीलाई मनपर्ने व्यक्तित्वहरू महावीर पुन, सन्दुक रोहित, कुलमान घिसिङ, बालेन शाह, हर्क राई कोही बाहुन समुदायका होइनन्, जात होइन, काम र विचार महान हुन्छन् भनेर दिलकाजी पौडेलले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङलाई माया गर्ने त अघि त्यहाँ आइसक्नु भएको छ साथीहरू, होइन? केभिन चामलिङ, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको मेड भन्थे हाम्रा पुर्खाहरूले, हेर्ने आफ्नो नजरिया भनेर लेख्नु भएको छ केभिन चामलिङले। विरोध घिसिङ तामाङ लेख्नुहुन्छ, ए मनुष दिलले नजिक हुने होइन, कर्म र विचारले हो। उनीहरू फरक थर फरक जातका भए नि तपाईँको अभियान उनीहरूलाई मन परे अनि समर्थन गरे, उही थर र जातका भए नि तपाईँको अभियान तौर तरिका मन परेन समर्थन गरेनन् भनेर विरोध घिसिङले लेख्नु भएको छ। लक्ष्मी राई लेख्नुहुन्छ, खै त हाम्रो नाम चाहिँ मेयर साहब भन्नुभएको छ। लक्ष्मी राईले फेरि लेख्नुहुन्छ, तर मक्ख चाहिँ नपर्नुस् मेयर साहब, स्वागत नेपालले जस्तो बाहिर सपोर्ट भित्र अर्कै पनि हुन सक्छ भनेर पनि लेख्नु भएको छ है साथीहरू। हेर्नुहोस् है, हेर्नुहोस् है। यसै गरेर भौतिकवादी मान्छे भन्ने आइडीबाट बाहिर समर्थन गरे जस्तो गरेर भित्रै छुरा हानिदिन्छ बाहुनले, त्यसपछि थाहा हुन्छ भनेर भौतिक मान्छेले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू।
यो धेरै किसिमको विचारहरू आइरहेको छ क्या यहाँ हेर्नुहोस् त। अहिले अब चाहिँ नि विश्वासको वातावरण भने पक्कै पनि छैन साथीहरू। तैपनि प्रसन्न भट्टराई अनि त्यस पछाडि भीआर दुलालले निकै राम्रो चाहिँ कुराहरू भनिराख्नु भएको हुन्छ सोसल मिडियामा पनि मेयर हर्क साम्पाङको विषयमा। र चाहिँ प्रसन्न भट्टराईले त अमेरिकामा बसेर पनि आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ र हरेक कुरामा समर्थन गर्नुभएको छ हर्क साम्पाङलाई। तसर्थ उहाँहरू सायदै खुला मनले सहयोग गर्नुभएको हुन सक्छ, तर शङ्का भने मान्छेलाई पक्कै पनि हुन्छ, किनभने मान्छे नै शङ्कालु जात हो। त्यसो हुनाले शङ्का गर्ने मान्छेमा स्वाभाविक बानी हुन्छ। सम्झना राई इलामको साम्पाङ चाहिँ हजुरको समर्थक हुन् है दाजु भन्नुभएको छ। जीपी गौतम लेख्नुहुन्छ, मानवीय एकताको एउटा धरोहर, जीवनचक्र समाज हाम्रो साझा प्यारो घर भनेर लेख्नु भएको छ। यस्तै गरेर होङछेन मोक्तानले लेख्नुहुन्छ, दाताको देउता नजिकको भूत, टाढाको देउता नजिकको भूत, भूत नै काम लाग्छ मेयर साहब भन्नुभएको छ। गोपाल खड्का लेख्नुहुन्छ, हामीहरू पनि तपाईँको ठुलै समर्थक हौं र प्रसन्न पनि हौं मेयर साहब, अघि बढ्दै जानुहोला, 2082 सालको शुभकामना हजुरलाई भन्नुभएको छ। देवराज भण्डारी भट्टराई पनि एक प्रकारको राई नै हो नि मेयरज्यू, मेयर साहब भन्नुभएको छ देवराज भण्डारीले। मजाको कमेन्ट गर्नुभएको छ। वेद प्रकाश भण्डारी लेख्नुहुन्छ, जातीयतामा विविधता एक प्रकारले हेर्ने हो भने जैविक विविधताको एउटा सानो अंश पनि हो। त्यसैले जसरी समग्र पारिस्थितिक प्रणालीको सन्तुलन र सञ्चालनमा जैविकको ठूलो महत्व छ, जातीय संस्कृति विविधता समग्र समाज र राष्ट्र र राष्ट्रियताको स्वरूप र संरचना निर्माणमा उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले विविधताको सम्मान गर्नु सर्वथा स्वागत योग्य हो भनेर वेद प्रकाश भण्डारी लेख्नुहुन्छ। विकास राई लेख्नुहुन्छ, हो नि मेयर साहब, उदाहरण त तपाईँले नै काम गर्नुपर्छ भनेर बनाउनु नै भएको छ नि, अब कर्ममा अगाडि बढ्नुपर्छ, देशलाई कर्मथलो बनाउनु पर्छ भन्ने जिम्मेवारी तपाईँले नै नेतृत्व गर्नुपर्छ, साथ त जनताले बुझिसकेका छन्, दिइहाल्छन् नि भनेर लेख्नु भएको छ। यस्तै गरेर डिभी देव लोक लेख्नुहुन्छ, आज आयो राम्रो कुरा, जातीयता धेरै कुरा थियो धरानमा, हर्कजीको लेफ्ट राइट ह्यान्डमा बस्नेहरू सोसल मिडियामा आएर छेत्री बाहुन खेद्नुपर्छ समेत भनेका थिए, चौधरीलाई खेदेको समेत कुरा थियो, यसरी समाज निर्माण गर्नुहोस् अनि नेता हुन्छ भनेर लेख्नु भएको छ। वासुदेव गौतम लेख्नुहुन्छ, होला कसैले गाली गलोज कसैले प्रशंसा गर्यो होला, तर ज्वाइँसँग सुतेको ससुराले बिहान उठेर ज्वाइँलाई लात्ताले लागो होला भनेर ढोक्छ, यो कुरा चाहिँ मेयर साहबले पनि ख्याल गर्नुहुन्छ होला। जाँड खाएर सुतेको ज्वाइँ उठो कि उठेन चाहिँ भन्दैन, यो यथार्थ हो, सम्मान गर्ने मान्छेलाई सम्मान गरेको हो भनेर वासुदेव गौतमले लेख्नु भएको छ। विभिन्न प्रकारको विचारहरू आइरहेको छ मेयर हर्क साम्पाङको विषयमा। तपाईँको पनि आफ्नो विचार के छ लेख्न सक्नुहुन्छ साथीहरू भिडियोको कमेन्ट सेक्सनमा, किनभने समर्थनको कुरा विरोधको कुराहरू बेला बखतमा आइरहन्छन्। तपाईँको हर्क साम्पाङको मात्रै नभएर तपाईँको आफ्नै पनि समर्थन र विरोधको कुराहरू समय समयमा समाजमा, घर परिवारमा अथवा चाहिँ साथीभाइमा आइरहेकै हुन्छ साथीहरू। किनभने तपाईँले राम्रो काम गर्दै जानुभयो भने केही व्यक्तिहरूले तपाईँलाई समर्थन पनि गर्छ, केही व्यक्तिले विरोध पनि गर्छ। यस्तै गरेर अर्को कमेन्ट रहेको छ, लोकसेवा आयोग भन्ने एउटा आइडीबाट कमेन्ट आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। गाउँघरमा उद्यमी जनशक्ति नै छैन, सबै आउट कन्ट्री लागिसके, अब म पनि केही समयपछि जाने हो, हाम्रो देश इतिहासमा मात्र राम्रो सुन्न पाउने भयो भनेर लेख्नु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। साँच्चीकै उहाँले विडम्बना बोल्नु भएको छ साथीहरू, किनभने यति बेला चाहिँ नेपालमा युवाहरू धेरैभन्दा धेरै चाहिँ विदेशी नै क्रम रहेको छ र गाउँघरमा अहिले हेर्ने हो भने गाउँघर शून्य शून्य जस्तो अवस्था रहेको छ साथीहरू। किनभने गाउँघरमा अहिले बुढापाकाहरू मात्रै रहेका छन्, ऊर्जाशील युवाहरू नेपालमा छैनन् साथीहरू। धेरैजसो चाहिँ वैदेशिक रोजगारको लागि अथवा चाहिँ विभिन्न युरोपियन कन्ट्रीमा गएका छन्, खाडी मुलुकमा गएका छन् साथीहरू। र चाहिँ यो अवस्था चाहिँ यसरी बढ्दै गयो भने पछि चाहिँ सक्रिय जनशक्ति नेपालमा नहुन पनि सक्छ है साथीहरू। यस्तै गरेर लिम्बू देउमान लेख्नुहुन्छ, देशप्रतिको माया हुनेले मेयर साहबको कहिले विरोध गर्नै सक्दैन भनेर लेख्नु भएको छ। यस्तै गरेर बालन्द राई लेख्नुहुन्छ, एउटा राम्रो मान्छे सबैलाई राम्रो लाग्छ र त्यो राम्रो मान्छेले सबैलाई राम्रो देख्छ। यस्तो हुनुलाई जरुर दिल राम्रो फराकिलो हुनुपर्छ र त्यो दिल जात विशेषमा भन्दा पनि व्यक्ति विशेषमा हुनुपर्छ हुनुहुन्छ भनेर बालन्द राईले लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर भिआर दुलाल लेख्नुहुन्छ। भिआर दुलाल मेयर हर्क साम्पाङको ठुलो समर्थक हुनुहुन्छ। धेरै असाध्यै न्यानो माया सद्भाव मेयर हजुरको बाटो धेरैले देखुन् भन्ने चाहना हो हाम्रो। यो पुरा देशले सिक्नुपर्छ, अब आउने भाइ बहिनीले सिक्नुपर्छ। यो बाटोको गन्तव्य निश्चित र भविष्यमुखी छ। अब पनि हामी छोड्यौं बिरायौं भने इतिहासबाट हाम्रो विलय प्राय निश्चित छ, त्यो आँखा अघि छ। हामी एक हुनुपर्छ, हातेमालो गर्नुपर्छ, कदम अघि बढ्नुपर्छ, जित नजिक छ, इतिहास साँची छ। जय नेपाल, जय हर्कपथ भनेर भिआर दुलालले लेख्नु भएको छ। र मेयर हर्क साम्पाङको आजको स्ट्याटस नै मेरो सबैभन्दा ठुलो समर्थक भनेको नै अमेरिकामा रहेको प्रसन्न भट्टराई र भिआर दुलाल झापाका हुन् भनेर उहाँले लेख्नु भएको छ। र भिआर दुलालको कमेन्ट पनि हामीले हेऱ्यौँ साथीहरू, उहाँले समर्थन गरेर नै कमेन्ट गर्नुभएको छ। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, 100% एकदम सही भन्नुभयो मेयरज्यू भन्नुभएको छ। प्रेम अधिकारी लेख्नुहुन्छ, काङ्ग्रेस र एमाले कान्तिपुर सबैभन्दा ठुला दलाल र भ्रष्टाचारी हुन् भनेर लेख्नुहुन्छ। निश्चल निर्मला लेख्नुहुन्छ, डराउनु पर्ने नै आफन्तहरूबाट हो, अघि बढ्नै दिँदैनन्, खुट्टा तानिहाल्छन् भनेर निश्चल निर्मलाले लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। र प्रयास राई लेख्नुहुन्छ, 100% सही, जाति पार्टी र धर्मभन्दा माथि सोच राख्न सके देश र देशवासी कहिले निराश हुन पर्दैन, मुहार बदलिन्छ भनेर लेख्नु भएको छ। अशोक राई लेख्नुहुन्छ, हामीले राई मेयरलाई साथ सपोर्ट गरेका होइनौँ, मेयर बालेन र मेयर गोपी हमालज्यूलाई पनि हाम्रो उत्तिकै समर्थन र साथ छ र उनीहरूको पक्षमा हामी बोल्ने नै छौँ। त्यस्तै कति पार्टीका मेयर पनि तुलनात्मक रूपमा राम्रा नै हुन्छन्, राम्रालाई राम्रा भन्ने आँट बोकेका हामी नेपाली नागरिक हौँ भनेर अशोक राईले लेख्नु भएको छ। साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र म एक दुईवटा चाहिँ कमेन्ट लिन्छु किनभने भिडियो लामो भइसकेको छ। हिमाल सागर लेख्नुहुन्छ, सबै बाहुन भ्रष्टाचारी हुँदैनन्, जहाँ लक्ष्मी प्रसाद देवकोटा पनि जन्मिनु भएको थियो, सबै राणा शासक हुँदैनन्, जहाँ बालकृष्ण सम पनि जन्मिनु भएको थियो। त्यसैले हामीले खोजेको जात होइन, देश बनाउन सक्ने नेतृत्व खोजेका हौँ भनेर हिमाल सागरले लेख्नु भएको छ साथीहरू। यस्तै गरेर धनकुमार लिम्बू, हामी यति बुझौँ कि तपाईँको वंश साम्पाङहरू नै भए पनि तिनीहरू देशलाई माया नगर्ने बेइमान, भ्रष्ट दलाल र पार्टीको भरौटे गुइठे झोले अन्धभक्त हनुमानहरू हुन् भनेर धनकुमार लिम्बूले लेख्नु भएको छ। अनुपम राई विष्टले लेख्नुहुन्छ, जातको कुरा भन्दा पनि राम्रो काम गर्ने कर्मनिष्ठलाई दिलबाट स्वागत गर्नुपर्छ, तब न देश देश जस्तो बन्छ र आफ्नो भाषा संस्कार चाडपर्व पनि भुल्नु हुँदैन, जसले हामीलाई जीवन्त राख्छन् र हामी एउटा फरक फरक रंगले रंगिएका सजीव फुलबारीमा एकै भएर रमण गर्न सक्दछौँ। जय नेपाल आमा, जय कर्मवीर भनेर अनुपम राई विष्टले पनि यस्तो मिठो कमेन्ट लेख्नु भएको छ। र म अन्तिममा एउटा कमेन्ट लेख्छु। मंगल राई लेख्नुहुन्छ, आफन्ती खाओवादी भएपछि त्यो भएको हो, नत्र राई लिम्बूहरू जातिवादी भएको भए झापा, सुनसरी, इलाम, पाँचथर, तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा, ओखलढुङ्गा, खोटाङ, उदयपुर, भोजपुरबाट अरू थरीले पाइला नि चाल्न नसक्ने थियो भनेर लेख्नु भएको छ। यस्तै गरेर गङ्गा दलाल लेख्नुहुन्छ, अलिकति भोट फेरि घट्यो किनकि हर्क साम्पाङ जातिवादी भइदिए हुन्थ्यो भनेर तपाईँलाई उकास्नेहरू पनि धेरै थिए, यो पेज नियमित हेर्दै प्रष्ट हुन्थ्यो भनेर लेख्नु भएको थियो। बिहान बीपी नामनुहाङ लेख्नुहुन्छ, म चाहिँ तपाईँकै ठुलै समर्थक पक्षमा छु मेयर साहेब, उहाँहरू पार्टीको भएर होला तर कति पनि नातिनु सारा नेपाली तपाईँको पक्षमा आउनेछन् भनेर लेख्नु भएको छ। साथीहरू, धेरै कुराहरू आइरहेको छ कमेन्टमा र राम्रा कुराहरू पनि आइरहेको छ, नराम्रा कुराहरू पनि कतिले कमेन्ट गर्नुहुन्छ। खैर केही छैन, राम्रा कुराहरूको नै वर्चस्व बेसी रहेको छ। हर्क साम्पाङलाई समर्थन गर्ने व्यक्तिहरू नै धेरै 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 हुनुहुन्छ, किनभने मेयर हर्क साम्पाङको पक्षमा सबैले समर्थन गरेको देखिन्छ। र यहाँ सरू लिङदेन गुरुङ लेख्नुहुन्छ, मैले जति माया तपाईँलाई आमा दिदी बाहेक सायद अरू कसैले गर्दैनन् होला, यता आउनुहोस् कमेन्ट हेर्न भेनाजु भन्नुभएको छ। सरू लिङदेन गुरुङले हर्क साम्पाङ्गलाई माया गर्छु भनेर कमेन्ट गर्नुभएको छ साथीहरू। र यसरी नै उहाँले जस्तै हर्क साम्पाङ्गलाई धेरैले माया गर्नुहुन्छ भन्ने कुरा राख्दै यो आजको उहाँको पोस्टमा तपाईँको विचार के छ तपाईँले आफ्नो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार, जय होस्।